तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नेपाली सेयर बजारको क्षेत्रमा चाहिँ फेरि अर्को एउटा लघुवित्त कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्ने भएको छ र म आज यस भिडियो मार्फत चाहिँ अब यस कम्पनीले चाहिँ आफ्नो एफपिओ कहिले निष्कासन गर्दैछ, साथै कति रकम बराबरको एफपिओ निष्कासन गर्दैछ र यस कम्पनीले निष्कासन गर्न लागेको एफपिओमा चाहिँ को कसले आवेदन दिन पाइन्छ भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउने छु। धेरै कम्पनीहरूले अब कुनै कम्पनीहरूले आइपिओ निष्कासन गर्छन्, कुनै कम्पनीहरूले राइट सेयर निष्कासन गर्छन् भने कुनै पनि अरू कुनै कम्पनीहरूले चाहिँ एफपिओ निष्कासन गर्छन् र यही क्रममा चाहिँ यस मिरमिरे लघुवित्त कम्पनी लिमिटेडले पनि आफ्नो एफपिओ निष्कासन गर्नको लागि भनेर चाहिँ सेबनमा चाहिँ आवेदन बुझाइसकेको छ र अहिलेको समयमा चाहिँ यो मिरमिरे लघुवित्त कम्पनी चाहिँ आफ्नो एफपिओ निष्कासन गर्नको लागि सेबनको पाइपलाइनमा रहेको छ। र अब कुरा गरौँ यस कम्पनीले कति रकम, कति किता एफपिओ निष्कासन गर्दैछ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ त्यति धेरै ठुलो कितामा चाहिँ एफपिओ निष्कासन गर्न लागेको छैन। यस कम्पनीले चाहिँ 51,316 किता सेयर चाहिँ एफपिओको रूपमा निष्कासन गर्न लागेको कुरा जानकारी गराएको छ भने यस कम्पनीको सेयर चाहिँ हामीले प्रति किता 177 रुपियाँको दरले खरिद गर्न सकिन्छ। र अब यस मिरमिरे लघुवित्त कम्पनीको कुरा गर्ने हो भने अहिले दोस्रो बजारमा चाहिँ यस कम्पनीको मार्केट प्राइस चाहिँ 1498 58 रुपियाँ चाहिँ यस कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ मार्केट प्राइस रहेको छ भने यस कम्पनीले चाहिँ अब एफपिओ मार्फत चाहिँ 177 रुपियाँमा चाहिँ आफ्नो सेयर चाहिँ बिक्री गर्न लागेको छ। यो पनि अब लगानीकर्ताहरूले एकदमै खुसीको कुरा हो। अब मार्केट प्राइस त्यत्रो भएको कम्पनीको सेयर चाहिँ हामीले 177मा पाउनु भनेको नि एउटा राम्रै कुरा हो। र अब यस कम्पनीले चाहिँ आफ्नो एफपिओ निष्कासन गर्नको लागि भनेर बिक्री तथा प्रवर्धनको जिम्मा पनि नेपाल एसबिआई मर्चेन्ट ब्याङ्कलाई दिइसकेको छ भने अहिलेको क्रममा चाहिँ यो सेबनको पाइपलाइनमा रहेको छ। र फन्डामेन्टल सेक्टरबाट हेर्ने हो भने पनि यो कम्पनी एकदमै राम्रो कम्पनीको रूपमा रहेको छ। फेरि अब हामी लघुवित्त कम्पनी भनेपछि अब हामीले सजिलै राम्रो कम्पनी भनेर हामीले सजिलै एनालाइसिस गर्न सक्छौँ भने फेरि यस कम्पनीको फन्डामेन्टल सेक्टरलाई हेर्ने हो भने यस 2078-79को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको इपिएस 58 रुपियाँ 62 पैसा रहेको छ भने त्यस्तै गरी यस कम्पनीको पिई रेसियो 25 रुपियाँ 86 पैसा चाहिँ यस कम्पनीको पिई रेसियो रहेको छ र त्यस्तै गरी यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 194 रुपियाँ 65 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ पर सेयर रहेको छ। र फन्डामेन्टल सेक्टरबाट पनि यो कम्पनी एकदमै राम्रो कम्पनीको रूपमा रहेको छ। र अब कस्ता व्यक्तिहरूले चाहिँ अब एफपिओमा आवेदन दिने भन्ने पनि धेरैजनाको जिज्ञासा हुनसक्छ, कतिलाई थाहा नहुनसक्छ। अब हामी सामान्य लगानीकर्ताले पनि अब यो एफपिओमा चाहिँ आवेदन दिन पाइन्छ कि पाइँदैन भनेर धेरै व्यक्तिहरूको चाहिँ कौतूहलताको विषय हुनसक्छ भने हामी जोसुकै लगानीकर्ताहरूले पनि यो एफपिओमा चाहिँ आवेदन बुझाउन सकिन्छ। अब कुनै कम्पनीहरूले अब राइट सेयर निष्कासन गर्दा त अब हामीसँग अलरेडी त्यो कम्पनीको सेयर छैन भने अब हामीले राइट सेयरको लागि आवेदन बुझाउन पाइँदैन। तर यो एफपिओमा चाहिँ त्यस्तो हुँदैन। हामीले जसरी आइपिओमा आवेदन दिन्थ्यौँ त्यसरी नै यो एफपिओमा पनि आवेदन सजिलै दिन सकिन्छ। र यो हामीले मेरो सेयर अनलाइन अथवा ब्याङ्कमा गएर जसरी हामीले आइपिओमा आवेदन दिएका थियौँ त्यसरी नै हामीले जोसुकै लगानीकर्ताहरूले पनि यस कम्पनीले निष्कासन गरेको एफपिओमा चाहिँ हामीले आवेदन बुझाउन सकिन्छ। र एफपिओ भनेको के भन्नुहुन्छ भने अब जुनसुकै कम्पनीहरूले पनि अब प्राइभेट लिमिटेड कम्पनीबाट पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भइसकेपछि आइपिओ निष्कासन गर्छन् पहिलो चरणमा। र अब फेरि कम्पनीले अब पुँजीको आवश्यकता पर्यो भने चाहिँ अब त्यस्ता कम्पनीहरूले फेरि दोस्रो चरणमा आफूलाई आवश्यकता परेको पुँजी सङ्कलन गर्नको लागि चाहिँ दोस्रो चोटि चाहिँ अब फेरि दोस्रोचोटि चाहिँ निष्कासन गर्छ भने दोस्रोचोटि निष्कासन गर्न लागेको सेयरलाई चाहिँ हामीले एफपिओ भनिन्छ। यति मात्र फरक हो। र अब फरक अर्को के भयो भने त अब आइपिओ चाहिँ हामीले प्रति किता 100 रुपियाँको दरले खरिद गर्न सक्नुहुन्थ्यो भने अब यस कम्पनी आइपिओ निष्कासन गर्न लागेको छैन। यस कम्पनीको सेयर तपाईँहरूले प्रति किता 177 रुपियाँको दरले खरिद गर्न सक्नुहुन्छ। र अब यसमा पनि एफपिओ पर्ने चान्स चाहिँ एकदमै कम रहेको छ। अब अहिलेको समयमा अब आइपिओ भन्ने बित्तिकै सम्पूर्ण लगानीकर्ताहरूले अब आवेदन दिइहाल्नुहुन्छ। अब एफपिओमा पनि अब आइपिओ जस्तै हो, सबैले एप्लाई गर्न पाउने भएपछि अभियसली सबैले आवेदन दिइहाल्नुहुन्छ। र अब यसले फेरि त्यति ठुलो कितामा पनि एफपिओ निष्कासन गर्न लागेको छैन। जम्मा 51,316 किताको लागि मात्र यस कम्पनीले एफपिओ छुट्याएको छ। र जो जो व्यक्तिहरूले चाहिँ अब यो एफपिओ हात पार्नुहुन्छ उहाँहरूलाई चाहिँ अब राम्रै हुन्छ। अब मार्केट प्राइस पनि यस कम्पनीको हाई नै रहेको छ, प्लस अब लघुवित्त कम्पनी भयो र फन्डामेन्टल जुनसुकै सेक्टरबाट हेर्दा पनि यो कम्पनी एकदमै राम्रो रहेको छ। र अब यस कम्पनीले एफपिओ कहिले निष्कासन गर्छ भन्नुहुन्छ भने अब यस कम्पनीले अब एफपिओ निष्कासन गर्नको लागि भनेर नेपाल धितोपत्र बोर्ड सेवनमा चाहिँ आवेदन दिइसकेको छ र तपाईँहरू आफै गएर पनि सेवनको वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अब एफपिओमा गएर हेर्नुभयो भने यो मिरमिरे लघुवित्त कम्पनी पनि अहिले सेवनको पाइपलाइनमा रहेको छ। र अब यस कम्पनीले आफ्नो तर्फबाट पुरा गर्नुपर्ने कामहरू त पुरा गरिसकेको छ। र अब जुन जुन प्रक्रियाहरू अनुसार अब सेवनले मागेको कागजातहरू उचित समयमा पुरा गर्यो, प्लस सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब अहिले नेपाल धितोपत्र बोर्डमा अध्यक्ष पनि हुनुहुँदैन। अब यसको कारणले गर्दा पनि अब आइपिओहरू, एफपिओ, राइट सेयर सम्पूर्ण सेयरहरू चाहिँ अब आउन अलिक ढिलाइ भइरहेको छ। यो एउटा कारण त्यो पनि भयो। अहिले चाहिँ यो सेवनको पाइपलाइनमा रहेको छ र मलाई जहाँसम्म लाग्छ अब अध्यक्ष आएपछि अब यसले सम्पूर्ण प्रक्रियाहरू पुरा गरेपछि चाहिँ यस कम्पनीले एफपिओ निष्कासन गर्नको लागि त्यति धेरै समय चाहिँ लाउँदैन। यस कम्पनीले चाहिँ छिट्टो नै हामी जस्ता लगानीकर्ताहरू सामु चाहिँ आफ्नो एफपिओ निष्कासन गर्नेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.